परमेश्वर पिता, हामी तपाईँको उपस्थितिमा आउँछौँ र यो बाइबल क्लास सुरु गर्छौँ। अनि जति जतिसम्म हामीलाई आशिष गर्नुहोस्, बुझ्न बुझाउन सहायता गर्नुहोस्। प्रार्थना बिन्ती गर्छौँ येशूको नाममा।
आमेन। यहाँहरू सबैजनालाई जय मसीह। हजुरहरूलाई याद छ हामी कतिौँ कक्षामा छौँ? हजुर, 17 हो। ओके, हामी 13 अध्यायमा छौँ। कक्षा मलाई नि याद, मैले बिर्सेँ है कक्षा कतिमा भनेर। ओके, 13 अध्यायमा हामी, प्रेरित 13 अध्यायमा हामी छौँ र हामीले केही कुराहरू चाहिँ गएको कक्षामा पनि हामीले बताएका छौँ र अझै हामी यो खण्डहरूलाई अझै हामी फेरि निहाल्नेछौँ। ओके, जब हामी प्रेरित 13 अध्यायको एक पदलाई हामी 1 देखि 3 सम्मको खण्डलाई हामी पढ्छौँ भने अनि यहाँनिर बारनाबास र साउललाई हैन हामी यहाँनिर देख्दछौँ। अनि उनीहरू चाहिँ विशेष गरी जब यरूशलेममा गएका थिए भेटी पुर्याउनको निम्ति, त्यहाँ अनिकाल परेर हैन, अनि उनीहरू एन्टियोकबाट उनीहरू यरूशलेम गएका थिए। अनि जब उनीहरू यरूशलेम पुगेर फर्किने क्रममा चाहिँ अब अथवा त्यही समयमा चाहिँ त्यहाँनिर पत्रुस र याकुब चाहिँ जेलखानामा परेका थिए भनेर चाहिँ हामीले गएको कक्षामा पनि बताएका थियौँ। र कसरी हैन परमेश्वरले चाहिँ मण्डलीको प्रार्थनाद्वारा चाहिँ त्यहाँनिर पत्रुसको छुटकारा भएको कुराहरू पनि हामीले गएको कक्षामा बताएका थियौँ। र अब चाहिँ हैन उनीहरू चाहिँ आफ्नो त्यो भेटी चाहिँ यरूशलेममा पुर्याएर अब पावल र बारनाबास चाहिँ उनीहरू चाहिँ एन्टियोकमा फर्किएको हामी देख्न सक्दछौँ। अनि यहाँ प्रेरित 13 को 1 पदमा हामी केही व्यक्तिहरूको हामी नाम देख्दछौँ। जस्तो त्यहाँनिर हामी एकजना व्यक्तिको नाम देख्छौँ जसको नाम चाहिँ ओके, हामी त्यो पदलाई हामी एकचोटि पढौँ न, 13 को 1 पद। अब एन्टियोकमा भएको मण्डलीमा कति भविष्यवक्ता र शिक्षकहरू थिए, बारनाबास, निगार भनिने सिमोन र कुरेनीवासी लुसियस। यहाँनिर तीनजना व्यक्तिहरूको हामी यहाँनिर नामहरू देख्न सक्दछौँ हैन। यी व्यक्तिहरूको विषयमा चाहिँ विशेष गरी एन्टियोकको मण्डलीका शिक्षकहरू अथवा प्रचारकहरूको विषयमा चाहिँ 13 को 1 पदमा चाहिँ यहाँ उल्लेख गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। पहिलो व्यक्तिको नाम के थियो? बारनाबास हैन। दोस्रो व्यक्तिको नाम चाहिँ निगार भनिने सिमोन अथवा यसलाई चाहिँ काला भनिने सिमोन पनि भनेर चाहिँ एनबीएस बाइबलमा बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। किन उनलाई काला भनिने सिमोन भनियो त भन्दाखेरि किनकि उनी चाहिँ कालो वर्णको थिए अरे हैन, उनी चाहिँ कालो थिए, जसको कारणले गर्दाखेरि चाहिँ उनलाई काला भनिने सिमोन भनियो। त्यसपछि अर्को एकजना व्यक्तिको नाम चाहिँ लुसियस भन्ने व्यक्ति। अनि कतिजना बाइबल विद्वानहरूले भन्ने गर्दछन् कि जब येशू ख्रीष्ट हैन क्रुसमा जाँदै हुनुहुन्थ्यो अनि त्यो क्रुसमा उहाँलाई बोक्नको निम्ति क्रुस बोक्नलाई अत्यन्तै गाह्रो भएको थियो, किनकि उहाँलाई एकदमै धेरै चोट लागेको थियो, उहाँलाई कोर्रा हानिएको थियो। अनि त्यो बेलामा चाहिँ क्रुस बोक्नको निम्ति सहायता गर्ने व्यक्तिको नाम लुसियस थियो र सायद यही व्यक्ति चाहिँ यो लुसियस त्यो व्यक्ति हुनुपर्छ भनेर चाहिँ कतिजना बाइबल विद्वानहरूले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र तर जे भए तापनि जब प्रेरित 11 को 20 पदलाई हामी पढ्छौँ भने उनी चाहिँ एन्टियोक मण्डलीको अगुवा र शिक्षकहरू चाहिँ उनीहरू थिए भनेर हामी देख्न सक्दछौँ। र त्यहाँनिर चाहिँ अर्को एउटा व्यक्तिको विषयमा हामी देख्दछौँ, कुरेनीवासी लुसियस भनेर त्यहाँनिर बताएको छ। उनी चाहिँ हेरोदसँग हुर्किएका मनायन र साउल। त्यहाँ विशेष गरी यो अर्को एकजना व्यक्तिको नाम चाहिँ हेरोदसँग हुर्किएको मनायन भन्ने व्यक्तिको नाम उल्लेख गरेको हामी देख्छौँ हैन। सरस्वती हामीले यहाँनिर यो 13 अध्यायको 1 पदलाई पढ्छौँ भने एन्टियोक मण्डलीका शिक्षकहरूको विषयमा हैन, भविष्यवक्ताहरूको विषयमा यहाँनिर बताइएको छ। र हामी चाहिँ यो कुरा हामीले विश्वास गर्न आवश्यक छ अथवा यो कुरालाई हामीले बुझ्न आवश्यक छ कि यो समय चाहिँ मण्डलीको सुरुवातको समयमा छ र त्यही भएर यहाँ भविष्यवक्ता भनिएको छ होइन। अहिलेको समयमा चाहिँ हामी भविष्यवक्ताहरू छ भनेर चाहिँ हामी विश्वास गर्दैनौँ, कारण यो चाहिँ मण्डलीको सुरुवातको निम्ति परमेश्वरले यो कुराहरू गर्नुभएको थियो, वरदान परमेश्वरले दिनुभएको थियो। र यहाँ केही यस्ता भविष्यवक्ताहरूको र शिक्षकहरू जो चाहिँ एन्टिओक मण्डलीमा थिए ती वरदान प्राप्त व्यक्तिहरूको विषयमा चाहिँ यहाँनिर बताएको छ। र अर्को व्यक्ति भनेको चाहिँ मनायन भन्ने व्यक्ति, अनि जसको नाम जो चाहिँ हेरोदसँगै होइन, जो हेरोद एन्टिपससँगै हुर्किएका भनेर उनलाई भनिएको हामी देख्न सक्दछौँ। र यी साधारण व्यक्ति मात्र थिएनन् यी व्यक्तिहरू, जति व्यक्तिहरूको नाम यहाँ बताइयो होइन, साउलको विषयमा, मनायनको विषयमा, लुसियसको विषयमा, अनि निगार भनिने सिमोनको विषयमा, बार्नाबासको विषयमा, यिनीहरू चाहिँ साधारण व्यक्ति मात्रै थिएनन्, यिनीहरू चाहिँ भविष्यवक्ता र असल शिक्षकहरू थिए भनेर चाहिँ यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि 2 पदमा हामी हेर्छौँ भने तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बार्नाबास र साउललाई त्यस कामका लागि अलग पार जसका लागि मैले उनीहरूलाई बोलाएको छु भनेर चाहिँ यहाँनिर 2 पदले भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यहाँनिर अब मण्डलीले होइन प्रार्थना गरेको छ, होइन उपवास बसेको छ, कसको निम्ति भनेदेखि पाउल र होइन बार्नाबासको निम्ति चाहिँ, अथवा जो चाहिँ मिसनको निम्ति उनीहरू जाँदैछन् ती व्यक्तिहरूको निम्ति चाहिँ अब मण्डलीले सिङ्गो मण्डलीले प्रार्थना गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र 3 पदमा हामी हेर्छौँ भने 3 पदमा चाहिँ तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए होइन, पाउल र बार्नाबासलाई चाहिँ उनीहरूले चाहिँ बिदा दिए भनेर चाहिँ, अथवा मण्डलीले चाहिँ काहीँ मिसनको निम्ति उनीहरू जाँदैछन् र उनीहरूले त्यहाँनिर हातहरू राखेर चाहिँ के गरेका छन्, उपवास प्रार्थना गरेर उनीहरूमाथि चाहिँ हात राखेर तिनीहरूलाई बिदा गरेको कुरा चाहिँ त्यहाँनिर हामी देख्न सक्दछौँ। र कतिपय मण्डलीहरूले चाहिँ यसलाई परम्परा बनाएको हामी देख्न सक्दछौँ होइन, हात राख्ने कुरा होइन, हात राख्नु अथवा कसैलाई चाहिँ मैले तिमीलाई अधिकार दिएँ है भनेर होइन त्यो किसिमले गर्नु, कसै पनि व्यक्तिलाई के अधिकार दिँदैछ भने ऊमाथि हात राख्ने कुराहरू यसलाई चाहिँ परम्पराको रूपमा होइन अहिले पनि कतिपय मण्डलीहरूले गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र वास्तवमै होइन त्यहाँनिर चाहिँ जब हामी पुरानो करारमा र नयाँ करारमा हामी हेर्छौँ भने अनि हात राख्नु भनेको चाहिँ म तिमीसँग सहमत छु भनेर जनाउनु हो र सँगै होइन तिमी जुन कार्यको निम्ति तिमी जाँदैछौ म त्यो कार्यको निम्ति सहमत छु अनि म तिमीसँगै जाँदैछु र म तिमीसँगै छु, जुन कार्यको निम्ति तिमी जाँदैछौ म तिम्रो कार्यप्रति म सहमत छु, म तिमीसँगै जाँदैछु भन्ने कुरा चाहिँ यसले जनाउँछ। र सँगै होइन यो हात राख्नु भन्ने कुरा चाहिँ त्यहाँनिर सहभागिता र उत्साह र समर्थन अथवा काँधमा काँध मिलाउनु भन्ने चाहिँ यो हात राख्नु भन्ने होइन शब्दले जनाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अब पावल र बार्नाबास होइन जो चाहिँ मर्कुस नाम भएको यूहन्नाद्वारा पहिलो मिसन यात्रा चाहिँ त्यहाँनिर तीनजना व्यक्तिहरूले चाहिँ गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ, पावल, बार्नाबास र अनि यूहन्ना जसको नाम मर्कुस उपनाम भएको चाहिँ यूहन्ना, उनीहरूले चाहिँ अब पहिलो मिसनरी यात्रा चाहिँ एन्टिओक मण्डलीबाट उनीहरूले सुरु गर्दछन्। र हामीले अघि नै पनि बतायौँ एन्टिओक मण्डली चाहिँ अघिल्लो कक्षामा हामीले बताएका थियौँ, उनीहरू चाहिँ सुसमाचार प्रचार गर्ने मण्डली थियो होइन, आफ्नो आत्मिक छत्रछायालाई एकदमै होइन त्यसप्रति सब्मिट हुने होइन मण्डली थियो भन्ने विषयहरू हामीले बताएका थियौँ। र यहाँ उनीहरू चाहिँ अब पहिलो मिसनरी यात्राको निम्ति उनीहरू गएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। हामीले 13:1 पदमा हामी हेर्छौँ भने त्यहाँ लगभग 4-5 जना व्यक्तिहरूको नाम देख्दछौँ, तर केही व्यक्तिहरू चाहिँ यहाँ मिसनको निम्ति गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ, किनकि त्यहाँ अरू व्यक्तिहरूले चाहिँ त्यहाँको मण्डलीलाई होइन डोर्याउन आवश्यक छ नि त होइन। अनि त्यो कारणले गर्दाखेरि पावल, बार्नाबास र मर्कुस नाम भएको यूहन्ना चाहिँ अब मिसन यात्राको निम्ति उनीहरू चाहिँ गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र उनीहरूले चाहिँ अब सिरियाको एन्टिओकबाट चाहिँ उनीहरूले चाहिँ अब आफ्नो पहिलो मिसनरी यात्रा चाहिँ लगभग 45 एडीबाट चाहिँ उनीहरूले चाहिँ लगभग यो उनीहरूले सुरु गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
र लगभग 45 एडीदेखिबाट 60 एडीसम्म चाहिँ पावलले चाहिँ यो हैन आफ्नो मिसनरी यात्राहरू चाहिँ उनले पुरा गरेको कुराहरू पनि हामी देख्न सक्दछौँ। र उनले निरन्तर हैन मिसनरी यात्रा गरे रोमी साम्राज्यभरि हैन उनी चाहिँ तीनवटा मिसनरी यात्रा चाहिँ लगभग 45 एडीदेखिबाट 60 एडीसम्म गरेर चाहिँ उनले चाहिँ तीनवटा मिसनरी यात्राहरू चाहिँ उनले रोमी साम्राज्यभरि फैलाउनको निम्ति उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अब हामी केही कुराहरू हामी हेर्दैछौँ। पावल, बार्नाबास र मर्कुस उपनाम भएको यूहन्ना चाहिँ उनीहरू चाहिँ मिसन यात्राको निम्ति उनीहरू जाँदैछन्। र त्यो बेलामा चाहिँ मिसनको निम्ति उनीहरू जाँदाखेरि कसरी जान्थे त हैन? अहिलेको समयमा मानिसहरू मिसनमा जानको निम्ति एरोप्लेन युज गर्छन् हैन, बसहरू युज गर्छन् अथवा विभिन्न आफ्नो कारहरू छ भने कारहरू, बाइकहरू युज गर्छन् हैन। त्यो बेलाको समयमा चाहिँ कसरी मिसन यात्रा गरिन्थ्यो त हैन, कस्तो कस्तो प्रबन्धहरू थियो त्यो बेलामा, हामी त्यो कुराहरूलाई हामी हेर्दैछौँ। पहिलो कुरा चाहिँ त्यहाँनिर चाहिँ सडकहरू हुँदथ्यो हैन, पैदल यात्रा गर्ने हैन विभिन्न सडकहरू हुने गर्दथ्यो। र सँगै उनीहरूले त्यो बेलामा चाहिँ पैदल यात्रा गरेर अथवा पैदल हिँडेर उनीहरू चाहिँ मिसन यात्रा गर्ने गर्दथे। र पावलले पनि आफ्नो मिसनको कति धेरै ठाउँहरू हैन उनले हिँडेर मरुभूमिको ठाउँहरू चाहिँ हिँडेर उनले पार गरेका छन् भने कति ठाउँहरू चाहिँ उनी चाहिँ समुद्रबाट यात्रा गरेको कुराहरू चाहिँ अथवा पानी जहाजमा चढेर चाहिँ उनले यात्रा गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यो बेलामा चाहिँ हैन जुन बेला पावलले आफ्नो मिसनरी यात्रा सुरु गरेका थिए अथवा त्यो बेलामा मिसनरीहरू जाने गर्दथे अथवा प्रेरितको पुस्तक लेखिने बेलामा चाहिँ अथवा प्रेरितको पुस्तकमा जब मिसनरीहरू मिसनको निम्ति जाने बेलामा चाहिँ त्यो बेलामा रोमी साम्राज्यले चाहिँ विश्वको 80% भागहरू चाहिँ त्यो बेलामा ओगटेको थियो अरे हैन। त्यो बेलामा चाहिँ रोमी साम्राज्य विश्वभरि चाहिँ हैन लगभग 80% विश्वको चाहिँ 80% भाग चाहिँ रोमी साम्राज्यले ओगटेको थियो। र एउटा रोमी साम्राज्य चाहिँ एउटा शक्तिशाली र असल साम्राज्य भएको कारणले गर्दाखेरि अनि त्यहाँ असल सडकहरू निर्माण गरिएका थिए र त्यो निर्माण गरिएको पनि हुनुपर्छ हैन, कारण उनीहरूले आफ्नो राज्य विस्तार गर्दै जाँदाखेरि उनले त्यो कुराहरू पनि गरेका छन्। र कम्तीमा पनि त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ यो मैले कतिको यो चाहिँ मैले पास्टर कार्लको नोटबाट मैले यो चाहिँ टिपिरहेको छु हैन। कम्तीमा पनि 8 फिटको हैन जुन चाहिँ 8 फिटको उनीहरूले गिटी र बालुवाहरू ओछ्याएर चाहिँ उनीहरू चाहिँ हाइवे चाहिँ निर्माण गर्ने गर्दथे क्या, 8 फिट फराकिलो हैन त्यो खालको उनीहरूले चाहिँ पदयात्रा गर्नको निम्ति बाटोहरू त्यसरी तयार गर्ने गर्दथे। ग्राभेल गरेर गिटी र बालुवाहरूमा हैन मिसाएर चाहिँ उनीहरूले ग्राभेल गरेर चाहिँ उनीहरूले आफ्नो हाइवेहरू उनीहरूले त्यो बेलामा तयार अथवा बनाउने गर्दथे। र कम्तीमा पनि त्यो बेलामा उनीहरूले 500 माइल हाइवेहरू रोमीहरूले चाहिँ बनाएको थियो भनेर चाहिँ इतिहासविदहरूले बताउने गर्दछन्। र हरेक सहरहरूमा हैन त्यो बेलाको प्रख्यात सहरहरूमा चाहिँ त्यो सहरको वरिपरि कम्तीमा पनि 20 माइल वरिपरि सहरको 20 माइल वरिपरि चाहिँ त्यहाँनिर चाहिँ त्यो किसिमको चट्टानहरू ओछ्याएर चाहिँ उनीहरूले बाटोहरू बनाउने गर्दथे भनेर पनि इतिहासविदहरूले चाहिँ बताएको कुराहरू हामी देख्न सक्दछौँ। र जसको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हिँड्नको निम्ति अलिकति सजिलो हुन्थ्यो र अलिकति साधारण पनि हुन्थ्यो हिँड्नको निम्ति हैन। ढुङ्गा बाटोमा चाहिँ ढुङ्गा बिछ्याएर के उनीहरूले चाहिँ त्यसरी चाहिँ बाटोहरू बनाउने गर्दथे हिँड्नको निम्ति सजिलो हुनको निम्ति। र यी बाटोहरूको कारणले गर्दाखेरि अनि सजिलै रोममा पुग्नको निम्ति सजिलो हुन्थ्यो, ताकि रोममा पुग्नको निम्ति रोमसम्म पुग्नको निम्ति विभिन्न बाटोहरू हैन विभिन्न सहरहरूबाट बाटोहरू हुन्थ्यो अनि जसको कारणले गर्दाखेरि रोममा पुग्नको निम्ति अत्यन्तै सहायता पुग्दथ्यो बाटोहरू बनेको कारणले गर्दाखेरि हैन। काँडाहरू पन्छ्याउँदै हिँड्नलाई भन्दा त बाटो बनाएपछि सजिलो हुन्छ नि त हैन। अनि पावलहरूले पनि हैन विशेष गरी यस्ता किसिमका बाटोहरू उनीहरूले प्रयोग गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र सँगै हैन यो बेलामा चाहिँ मध्य सागर चाहिँ हैन विशेष गरी व्यापार र यात्राको निम्ति एकदमै व्यस्त हुने गर्दथ्यो।
र एक ठाउँबाट अर्को ठाउँमा जानको निम्ति जहाजहरू पनि हैन त्यहाँनिर पाउन सकिन्थ्यो। र कारण हैन त्यो बेलामा चाहिँ जहाजहरूबाट पानी जहाजहरूबाट चाहिँ माल सामानहरू ओसार पोसार गरिन्थ्यो। अनि अवश्य पनि सहरको निम्ति आवश्यक पर्ने अत्यन्तै आवश्यक कुराहरू चाहिँ जहाजहरूबाट ओसार पोसार गरिने भएको कारणले गर्दाखेरि त्यो बन्दरगाहहरू चाहिँ एकदमै हैन यात्राहरूले के अरे जहाजहरूले चाहिँ हैन सामानहरू माल सामान झार्ने जहाजहरूले चाहिँ भरि भराउ हुने गर्दथ्यो, जसको कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ पानी जहाजहरू पनि पानीबाट पार गर्ने यात्राहरू गर्नको निम्ति पाइने गर्दथ्यो। अनि पावलहरूले पनि विशेष गरी यो किसिमको पानी जहाजहरू चाहिँ उनीहरूले प्रयोग गर्ने गर्दथे। र त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो अरे भनेदेखि पानी जहाजबाट चढ्दाखेरि चाहिँ उनीहरूलाई पैसा लाग्थेन अरे कि। अनि किन लाग्थेन भनेदेखि उनीहरूले चाहिँ त्यो माल सामान झार्दाखेरि हुन्छ नि, उनीहरूले त्यो माल सामान हाल्नको निम्ति र झार्नको निम्ति चाहिँ उनीहरूले हेल्प गर्ने गर्दथे अरे कि। त्यो हेल्प गरे बापत चाहिँ उनीहरू त्योमा चढ्न पाउने गर्दथे अरे। अनि त्यसरी नै हैन त्यहाँनिर पावलहरू पनि आफ्नो मिसनरी यात्राहरू उनीहरूले त्यसरी गरेको भन्ने कुराहरू चाहिँ इतिहासविदहरूले बताएको कुराहरू चाहिँ अथवा बाइबल विद्वानहरूले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र पावलको निम्ति पनि हैन यही नै माध्यमहरू थियो, विशेष गरी पानी जहाज र त्यो रोमीहरूले बनाएको मार्गहरू अनि त्यो किसिमको हैन बाटोहरू, त्यो किसिमको तरिकाले चाहिँ उनले चाहिँ यात्राहरू गर्ने गर्दथे। त्यो बेलाको जहाजहरू कम्तीमा पनि हैन 276 जना भन्दा पनि 276 सानो जहाजमा पनि कम्तीमा पनि 276 जना अट्थ्यो अरे कि हैन। अनि जब प्रेरित 27 अध्यायको 37 पदलाई हामी पढ्छौँ भने त्यहाँनिर 600 जना अट्ने पानी जहाजको विषयमा त्यहाँनिर उल्लेख गरिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र सँगै त्यो बेलाको पानी जहाजहरू चाहिँ हावा जता बहन्छ अथवा हावाको माध्यमबाट चाहिँ त्यो बेलाको पानी जहाजहरू चाहिँ चल्ने गर्दथ्यो। याकूबको पुस्तकलाई पनि हामी पढ्छौँ भने त्यहाँनिर त्यो जहाजको विषयमा हैन त्यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हावाको माध्यमद्वारा हावा जता चल्थ्यो, हावा जतिको चल्थ्यो त्यही अनुसारको हैन त्यो पानी जहाजहरू चल्ने गर्दथ्यो। र त्यही भएर चाहिँ त्यो बेलामा पानी जहाजहरू डुब्नको निम्ति चाहिँ साधारण कुरा थियो अरे कि, बुझ्नुभयो हैन। कुनै कुनै बेला हावा ठुलो नै के अरे चल्छ, कुनै बेला चल्दैन हैन। ठुलो हावा चल्यो भने जहाजहरू, पानी जहाजहरू दुर्घटना हुने समस्याहरू अथवा सम्भावनाहरू चाहिँ हुने गर्दथ्यो। त्यही भएर जब दोस्रो कोरिन्थी 11 अध्यायको 25 पदमा हामी पढ्छौँ भने पावलले भन्छन्, म कैयौँ पटक चाहिँ जहाज डुबानमा परेको छु भनेर चाहिँ उनले बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हिँड्न भन्दा चाहिँ अब पानी जहाजमा हिँड्न त सजिलो हो, तर ज्यानको डर पनि छ होइन, किनभनेदेखि हावाहुरी चल्यो भने, भुमरी चल्यो भने चाहिँ अनि त्यो बेलामा चाहिँ पानी जहाज सजिलै डुब्न सक्दथ्यो। र त्यो बेला यात्रा डरलाग्दो पनि थियो र रोमाञ्चक पनि थियो होइन। एकचोटि पास्टर जेम्सले एकचोटि प्रचार गर्नुभएको थियो, पहिल्यै एडभेन्चर लाइफ हो कि के को विषयमा प्रचार गर्नुभएको थियो, मैले दुई तिनचोटि त्यो सन्देश सुनेको छु। अनि त्यो बेलाको मिसनरीहरूले पनि होइन एकदमै यो किसिमको उनीहरूले जीवनहरू होइन बिताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। भनेपछि पावलले कसरी मिसनरी यात्रा गर्थे? जमिनबाट मिसनरी यात्रा गर्थे र उनले पानी माथिबाट होइन पानी जहाजमा चढेर चाहिँ उनले मिसनरी यात्रा गर्थे। त्यो बेलामा चाहिँ आकाशमा उड्ने प्लेन चाहिँ बनिसकेको थिएन होइन, सम्भवतः गाडीहरू पनि थिएन होइन। अनि उनीहरू चाहिँ अब जमिनबाट हिँड्नुपर्छ भने, जमिनबाट यात्रा गर्नुपर्छ भने उनीहरू पैदल यात्रा गरेर हिँड्थे र यदि पानी माथिबाट हिँड्नुपर्छ भने पानी जहाजहरूबाट उनीहरू हिँडेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसपछि 13 अध्यायको 4 पदमा हामी पढ्छौँ भने, यसकारण उनीहरू पवित्र आत्माद्वारा पठाइएर सेलुसिया गए अनि त्यहाँबाट उनीहरू जहाजमा साइप्रस गए। भनेपछि अब पावलले होइन, पावल, बर्नाबास र मर्कुस भनिने यूहन्ना होइन, उनीहरूले आफ्नो मिसनरी यात्रा सुरु गर्दैछन्। कहाँबाट सुरु गरे उनीहरूले होइन, उनीहरूले सेलुसिया होइन, सेलुसिया भन्ने ठाउँबाट। अनि जुन चाहिँ एन्टियोकबाट बाहिर निस्कने एउटा मात्रै होइन, निस्कने चाहिँ एउटा बन्दरगाह थियो होइन। यो सेलुसिया भन्ने ठाउँ चाहिँ एन्टियोक, उनीहरू चाहिँ एन्टियोकमा छन् नि त होइन, पावलहरू, बार्नाबासहरू होइन, उनीहरू चाहिँ कहाँ छन्? एन्टियोकमा छन्। अब उनीहरू मिसन यात्राको निम्ति उनीहरू जाँदैछन्।
अब अलिकति हिँडेर भन्दा चाहिँ हामी जहाजमा जाउँ त भनेर चाहिँ उनीहरू चाहिँ अब सेलुसियामा उनीहरू पुग्छन्, जहाँ चाहिँ बन्दरगाह छ, जहाजबाट सामानहरू झार्ने ठाउँ, चढाउने ठाउँ होइन, अनि त्यहाँ जान्छन् र अब त्यहीँबाट चाहिँ उनीहरूले चाहिँ आफ्नो मिसन यात्रा चाहिँ उनीहरूले सुरु गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो सेलुसिया भनेको चाहिँ एउटा बन्दरगाह भएको ठाउँ भएको कारणले गर्दाखेरि यहाँबाट हामी सजिलै यताउति जान सक्ने थियौँ, जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब यहाँबाट चाहिँ आफ्नो मिसनरी यात्रा सुरु गर्छन्। र अब यहाँबाट उनीहरू चाहिँ कहाँ जान्छन्? सेलुसियाबाट साइप्रसको टापुमा होइन उनीहरू गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जुन साइप्रसको टापु होइन, जुन ठाउँमा उनीहरू जाँदैछन् त्यो ठाउँ चाहिँ बार्नाबासको होइन उनीहरूको ठाउँ थियो। त्यो ठाउँ चाहिँ होइन बार्नाबासको घरतिर उनीहरू जाँदैछन्। हामी पनि कहिले कहिले हाम्रो आफ्नो गाउँतिर जान्छौँ नि हामी सुसमाचार प्रचार गर्न होइन, सायद बार्नाबासले ल जाउँ हाम्रो साइप्रसतिर जाउँ, हाम्रो घरतिर हामी गएर प्रचार गरौँ भनेर उनले भन्दैछन् होला। जसको कारणले गर्दाखेरि अब उनीहरू चाहिँ सेलुसियाबाट कहाँ जान्छन्? साइप्रसमा उनीहरू गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। 5 पदमा हामी हेर्छौँ भने, अनि सलामिसमा आइपुगेपछि उनीहरूले यहुदीहरूको सभाघरहरूमा परमेश्वरको वचन प्रचार गरे अनि सेवकको रूपमा उनीहरूसँग यूहन्ना पनि थिए भनेर चाहिँ यहाँनिर 5 पदमा बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो सलामिस भन्ने शब्द चाहिँ साइप्रसको चाहिँ पूर्वी भागमा यो पर्दथ्यो र जहाजहरूबाट यहीँबाट चाहिँ हैन जहाँ चाहिँ जहाजहरू चाहिँ रोकिन्थ्यो, जहाजहरू आएर चाहिँ यहाँनिर रोकिने गर्दथ्यो र यो एउटा चाहिँ व्यापारिक सहर पनि थियो हैन। सालासिया भन्ने ठाउँ चाहिँ कस्तो सहर थियो? जहाँ चाहिँ पानी जहाजहरू आएर रोकिन्थ्यो र जसको कारणले गर्दाखेरि उनीहरू सेलुसियाबाट पानी जहाज चढेर आए र उनीहरू अब हैन यहाँनिर सालामिस भन्ने ठाउँमा आएर चाहिँ उनीहरूले के गर्छन्, त्यहाँ आएर झर्छन् उनीहरू, जुन ठाउँ चाहिँ जहाँ पनि बन्दरगाह थियो र उनीहरू त्यहाँनिर आएर झर्छन्। यो सहर चाहिँ एकदमै व्यापारिक सहर थियो र यहाँनिर चाहिँ सभाघरहरू पनि भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। यसको मतलब यहाँ पनि यहुदीहरू छन् र अब उनले चाहिँ यहाँनिर परमेश्वरको वचन हैन यहाँनिर सभाघरमा गएर चाहिँ उनीहरूले चाहिँ 5 पदमा हामी हेर्छौँ भने उनीहरूले चाहिँ बोल्न थालेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यसपछि 6 पदमा हेर्छौँ भने, अनि अब उनीहरू त्यस टापुलाई पार गरेर पाफोसमा पुगे, जब उनीहरूले एउटा टुनामुना गर्ने झुटा भविष्यवक्ता बार येशू नाम भएको यहुदीलाई भेट्टाए। अनि यहाँनिर अब उनीहरू चाहिँ अब पाफोसमा अब उनीहरू पुगेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तपाईँहरूसँग यो एनबिएस बाइबल छ भने यहाँनिर पावलको मिसनरी यात्राको विषयमा यहाँनिर हैन बताइएको छ। अन्तिममा चाहिँ यो बाइबलको अन्तिममा चाहिँ हामी देख्न सक्दछौँ। ओके, यो चित्रहरूमा हामी देख्दछौँ हैन उनीहरू कसरी गए भन्ने विषयमा। एन्टियोकबाट उनीहरूले सुरु गर्छन् हैन, उनीहरू कसरी सिलिसिया जान्छन्, साइप्रस जान्छन्, पाफोस जान्छन्। अनि यो कुराहरू चाहिँ तपाईँहरूको बाइबलको अन्तिममा पनि देख्न सक्नुहुन्छ। जब तपाईँहरूले यो म्यापलाई हेर्नुहुन्छ भने अवश्य पनि पावलको मिसनरी यात्रालाई बुझ्नको निम्ति हजुरहरूलाई एकदमै सहज हुनेछ। र यो पाफोस भन्ने चाहिँ हैन यो पश्चिमी साइप्रसको चाहिँ राजधानी थियो। पाफोस भन्ने सहर चाहिँ पश्चिमी साइप्रसको चाहिँ यो राजधानी थियो र पावल र बार्नाबास यहाँनिर जमिनबाटै यात्रा गरेर चाहिँ यो पाफोस भन्ने ठाउँमा चाहिँ उनीहरू गएका छन् र यहाँनिर अब हैन केही घटना घटेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ हैन। यहाँनिर चाहिँ विशेष गरी यहाँनिर बार येशू भन्ने एकजना व्यक्ति छन्, जो चाहिँ जादुगर टुनामुना गर्ने व्यक्ति छन्। उनी चाहिँ अन्धा भएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र विशेष गरी यो बार येशू भन्ने व्यक्ति जसले टुनामुना पनि गर्थ्यो अनि यसले चाहिँ हैन व्यवस्था र यहुदीहरूले जुन परम्परालाई मान्ने गर्दथे अनि त्यसको विपरीत कार्य गर्नको निम्ति यो बार येशूले हैन उत्प्रेरित गर्ने गर्दथ्यो। उसको शिक्षा चाहिँ यहुदीहरूको शिक्षा, यहुदीहरूको परम्परा र व्यवस्थाभन्दा चाहिँ विपरीत थियो। अनि जब यो व्यक्तिको विषयमा हामी हेर्छौँ भने यो चाहिँ टुनामुना गर्ने व्यक्ति, हैन यो चाहिँ एक किसिमको जादुगर थियो हैन भनेर चाहिँ त्यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र उसले झुट बोलेर हैन मैले ईश्वरीय प्रकाश पाएको छु भन्दै उसले भन्दै हिँड्थ्यो र मान्छेहरूलाई चाहिँ उसले भरमाउने काम गर्दथ्यो हैन। उसले झुट बोल्थ्यो अनि ईश्वरीय प्रकाश मैले पाएको छु भन्थ्यो र हैन मानिसहरूलाई चाहिँ उसले भ्रमाउँदै हिँड्ने गर्दथ्यो र जसको कारणले गर्दाखेरि त्यो ठाउँमा हैन अनि विभिन्न व्यक्तिहरू चाहिँ हैन उसको पछि लागेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यही भएर त्यो ठाउँको निम्ति पनि सुसमाचारको अत्यन्तै आवश्यकता थियो र सँगै उसले चाहिँ सुसमाचार रोक्न पनि कोसिस गरिरहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अब परमेश्वरले हैन पवित्र आत्माले चाहिँ पावललाई देखाउनुहुन्छ र यो व्यक्तिले सुसमाचार सुनाउन अवरोध गर्दैछ भनेर चाहिँ हैन त्यहाँनिर चाहिँ पवित्र आत्माले पावललाई देखाउनुहुन्छ अनि पवित्र आत्माको सामर्थ्यद्वारा चाहिँ अब उनले त्यहाँनिर पवित्र आत्माको सामर्थ्यमा न्यायको घोषणा उनले गर्छन् र केही समयको लागि यो बार येशू भन्ने व्यक्ति चाहिँ उनी त्यहाँनिर अन्धो भएको कुरा चाहिँ हामी यो खण्डहरूमा हामी देख्न सक्दछौँ। र अर्को दोस्रो घटना भनेको चाहिँ यहाँनिर चाहिँ हामी जब यो 6 पददेखिबाट तलको खण्डहरूलाई 6 देखि 12 सम्मको खण्डलाई हामी पढ्छौँ भने पहिलो कुरा बार येशू जसले सुसमाचार प्रचारको निम्ति अवरोध गरेको थियो हैन, जो झुटो किसिमको उसले कार्यहरू गर्दथ्यो, मानिसहरूलाई फसाउने काम गर्दथ्यो, त्यो व्यक्तिलाई चाहिँ अब त्यहाँनिर के गर्ने काम गरिन्छ, उसले सुसमाचारलाई अवरोध गरेको कारणले गर्दाखेरि चाहिँ उसलाई अन्धो तुल्याउने काम गरिन्छ भने अब दोस्रो घटना भनेको चाहिँ त्यो ठाउँको अञ्चलाधीशले चाहिँ हैन मुक्ति पाएको कुरा चाहिँ हामी देख्न सक्दछौँ हैन। अञ्चलाधीशले हैन त्यो ठाउँको अञ्चलाधीश पाफोसको अञ्चलाधीशले चाहिँ के गरेका छन् हैन मुक्ति पाएको कुरा पनि यहाँनिर हामी देख्न सक्दछौँ। ओके, 12 पदलाई हामी पढौँ। 12 पदमा के लेखेको छ यसको तपाईँहरूले सर यो खण्डहरूलाई पढ्न सक्नुहुन्छ। 12 पद मात्रै म पढ्दैछु। तब त्यहाँ जे भएको थियो सो देखिकन प्रभुको शिक्षाले चकित भएर ती अञ्चलाधीशले विश्वास गरे भनेर यहाँनिर चाहिँ उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र पावलले जसरी त्यो जादुगर व्यक्तिलाई त्यहाँनिर अन्धो तुल्याएका छन् हैन, सँगै उनले येशू ख्रीष्टको विषयमा त्यो व्यक्तिलाई बताएका छन् र त्यो चमत्कारहरू देखेर पनि सरी माफ गर्नु, उनीहरूले त्यो देखेर पनि त्यो अञ्चलाधीशले चाहिँ त्यहाँनिर उसले विश्वास गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि 13 पदमा हामी हेर्छौँ भने अब पावल र उनका साथमा भएकाहरू पाफोसबाट जहाजमा यात्रा गरी पम्फिलियाको पेर्गामा आइपुगे अनि यूहन्ना चाहिँ उनीहरूलाई छाडेर यरूशलेमतर्फ फर्के भनेर चाहिँ यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र अब चाहिँ उनीहरूले चाहिँ आफ्नो पानी जहाजलाई छोडेका छन्, पानी जहाजको यात्रालाई उनीहरूले छोडेका छन् र उनीहरू चाहिँ अब पैदल यात्री गरेर चाहिँ पेर्गामा आएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र तर यूहन्नाको विषयमा हामी हेर्छौँ भने उनले चाहिँ हैन यहाँनिर चाहिँ के गरेका छन्, मर्कुस र के अरे बार्नबास र हैन पावललाई चाहिँ छोडेर चाहिँ उनी चाहिँ यरूशलेम फर्केको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र हामीलाई यो बताइएको छैन उनले हैन किन यो कुराहरू गरे, किन उनले चाहिँ त्यो मिसनबाट चाहिँ आफ्नो पाइलालाई हैन ब्याक हटाएको कुरा हामीलाई थाहा छैन, बाइबलमा यो कुराहरू बताएको छैन। तर बाइबलले बताउँछ कि उनी चाहिँ मिसनबाट चाहिँ पावल र बार्नबासलाई उनले छोडेर चाहिँ उनी चाहिँ अब हैन फर्केको कुराहरू चाहिँ पावल र बार्नबास चाहिँ पेर्गातर्फ आउँछन्, तर हैन यूहन्ना चाहिँ उनी चाहिँ के गर्छन्, यरूशलेमतर्फ फर्केको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हामीलाई थाहा छैन हैन बाइबलले के यो कुरा प्रष्ट रूपमा बताएको छैन उनले किन त्यागे, तर पावललाई यो कुरा चाहिँ मन परेको छैन हैन। पावलले आफ्नो पत्रमा पनि अथवा उनले आफ्नो अब दोस्रो मिसनरी यात्रामा उनले अब हैन यहाँनिर यो व्यक्तिलाई लानको निम्ति उनले इन्कार गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। कारण पावललाई चाहिँ यो कुरा चाहिँ मन नपरेको कारणले गर्दाखेरि जब प्रेरित 15 अध्यायको 37 देखि 39 सम्म खण्डमा हामी हेर्छौँ भने हामी यो कुराहरू चाहिँ हामी देख्न सक्दछौँ।
र दोस्रो मिसन यात्रामा जब बारनाबासले लगाउन त यो व्यक्तिलाई फेरि भनेर भन्छन् भने त्यो बेलामा चाहिँ पावलले चाहिँ अब उनलाई चाहिँ लानको निम्ति नमानेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र जसको कारणले गर्दाखेरि अब दुई ग्रुप भएर चाहिँ अब हैन मिसनको यात्रामा दुई ग्रुप भएर त्यहाँनिर गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर यूहन्ना चाहिँ अब पावलसँग दोस्रो मिसनरी यात्रामा चाहिँ हामी देख्ने छैनौँ, कारण उनले बिचमै हैन पेर्गामा नै उनीहरूले चाहिँ के अरे पेर्गा जाने क्रममा नै त्यो मर्कुस नामक यूहन्नाले चाहिँ छोडेर गएको कारणले गर्दाखेरि चाहिँ अब दोस्रो मिसनरी यात्रामा हामी त्यो व्यक्तिलाई हामी देख्दैनौँ। र कसैले भन्दछन् कि जब उनीहरू साइप्रसमा प्रचार गर्दै थिए, पावल, बारनाबास र यूहन्नाले हैन उनीहरूले प्रचार गर्दै थिए भने अनि त्यो बेलामा विरोध पनि भएको थियो हैन, उनीहरूलाई विरोध गरिएको थियो। र जुन विरोध गरेको कारणले गर्दाखेरि सतावटहरू मान्छेहरूले एकदमै सताएको कारणले गर्दाखेरि त्यो देखेर डराएको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ यरूशलेम फर्के, उनी पेर्गा जान मानेनन् भनेर चाहिँ कति मानिसहरूले भन्ने अथवा कति बाइबल विद्वानहरूले भन्ने गर्दछन् भने कतिजनाले यो पनि भन्ने गर्दछन् कि उनी ईर्ष्यालु भए हैन, उनी ईर्ष्यालु भए, कारण पावलले जहाँ जान्थे पावलले मात्रै प्रचार गर्थे, सभाघरमा जान्थे पावलले प्रचार गर्थे। अनि यो कारणले गर्दाखेरि चाहिँ पावल मात्रै अग्रसर भएको देखेर चाहिँ उनी चाहिँ ईर्ष्यालु भएर चाहिँ उनले छोडे भनेर पनि कतिजना बाइबल विद्वानहरूले भन्ने गर्दछन् हैन। कतिपय अवस्थामा हामीलाई नि यस्तै हुन्छ हैन, प्रचारमा जाँदाखेरि एउटा शारीरिक हिसाबले सोच्दाखेरि चाहिँ हैन यो बोलिदियो, बिचमा मैले बोल्दा बोल्दै यो बोलिदियो, म योसँग जाँदिनँ, कतिपय अवस्थामा त्यस्तो खालको सोचहरू हाम्रो नि आउन सक्छ नि त हैन। सायद त्यो खालको कुराहरू चाहिँ भएको हुनुपर्छ भनेर चाहिँ कतिपय बाइबल विद्वानहरूले भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि 13 अध्यायको 14 पदमा हामी पढ्छौँ भने, तर उनीहरू पेर्गाबाट निस्केर पिसिडियाको एन्टिओकमा आइपुगे र विश्राम दिनमा सभाघरभित्र पसेर बसे। अब उनीहरू पेर्गाबाट चाहिँ हैन पिसिडियाको एन्टिओकमा उनीहरू पुगेको कुराहरू चाहिँ हामी देख्न यहाँनिर सक्दछौँ। र यो सिरियाको एन्टिओक पछिको चाहिँ हैन पिरिडियाको चाहिँ एन्टिओक हैन रोमी हरूको चाहिँ बसोबास गर्ने चाहिँ दोस्रो हैन ठुलो केन्द्र थियो। सिरियाको एन्टिओक भन्दा चाहिँ यो चाहिँ हैन दोस्रो ठुलो चाहिँ के थियो, यो पिसिडियाको एन्टिओक चाहिँ रोमीहरूको बसोबास गर्ने चाहिँ दोस्रो केन्द्र थियो। रोमीहरू चाहिँ यो ठाउँमा पनि धेरै बस्ने गर्दथे र यो बेलामा चाहिँ पावल र बारनाबास सायद थकाइ महसुस उनीहरूले गरेको हुनुपर्छ। उनीहरूले पहाडहरू यात्रा गर्दै हैन मरुभूमिहरू छिचल्दै अनि चौर हुँदै उनीहरू हिँडेको कारणले गर्दाखेरि उनीहरू थाकेको हुनु पर्दछ र ती दिनहरूमा चाहिँ उनीहरू त्यही ठाउँबाट यात्रा गर्दै त्यहाँनिर पुगेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि उनीहरू त्यो ठाउँमा गएर बस्दछन् र उनीहरू चाहिँ अब सभाघरमा गएर चाहिँ उनीहरूले हैन त्यहाँ बास बसेको कुराहरू चाहिँ हैन त्यहाँभित्र पसेको कुराहरू चाहिँ अनि त्यहाँ गएर बसेको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। र उनीहरू सबाथको दिनमा त्यहाँ पुगेका थिए। अनि जब उनीहरू सबाथको दिनमा हामी त्यहाँ पुग्छन् भने अनि सभाघरहरूमा चाहिँ विशेष गरी सबाथको दिनमा चाहिँ मानिसहरू आउने गर्दथे, यहुदीहरू आउने गर्दथे र उनीहरूले चाहिँ हैन सुरुमा प्रार्थना गर्दथे र प्रार्थना गरेर चाहिँ उनीहरूले चाहिँ धर्मशास्त्रहरू चाहिँ सभाघरमा पढ्ने गर्दथे। सबाथ दिनको दिनमा चाहिँ पहिला उनीहरूले प्रार्थना गर्थे र प्रार्थना गरिसकेपछि के गर्थे, उनीहरूले चाहिँ सभाघरमा चाहिँ विशेष गरी व्यवस्था अथवा धर्मशास्त्र उनीहरूले पढेर सुनाउने गर्दथे। र विशेष गरी दुईवटा खण्डबाट चाहिँ उनीहरूले त्यो बेलामा चाहिँ त्यहाँबाट अगाडिबाट उनीहरूले बताउने गर्दथे सबाथ दिनमा। पहिलो खण्ड चाहिँ व्यवस्थाको पुस्तकबाट हैन, व्यवस्थाको पुस्तकबाट एउटा खण्ड उनीहरूले लिन्थे र दोस्रो चाहिँ उनीहरूले भविष्यवक्ताको पुस्तकबाट हैन, विशेष गरी यो दुईवटा खण्डहरूबाट चाहिँ उनीहरूले चाहिँ सभाघरहरूमा चाहिँ हरेक समय अथवा विश्राम दिनको दिनमा चाहिँ सबाथ दिनको दिनमा चाहिँ उनीहरूले चाहिँ मानिसहरूलाई चाहिँ बताउने गर्दथे। अनि त्यति मात्रै होइन, पहिला उनीहरूले प्रार्थना गर्थे, त्यसपछि पुरा के अरे भविष्यवक्ता र व्यवस्थाको पुस्तकबाट उनीहरूले पढिसिद्धाएपछि चाहिँ अब त्यहाँनिर जो नयाँ व्यक्ति आउँछ नि मण्डलीमा हैन, अथवा के अरे सभाघरमा जो नयाँ व्यक्ति आउँछ नि, अनि त्यो व्यक्तिलाई चाहिँ उनीहरूले चाहिँ बोल्न दिने गर्दथे। यदि उनीहरूले पहिला त्यो व्यक्तिको विषयमा निहाल्ने गर्दथे, यो व्यक्ति कस्तो छ, कतिको बुद्धिजीवी छ हैन, पहिला निहाल्ने गर्दथे र त्यसपछि चाहिँ उनीहरूलाई विशेष पाहुनाहरूलाई समय दिने गर्दथे र उनीहरूले हेर्थे यो व्यक्ति योग्य छ कि छैन भनेर। अनि त्यही कारणले गर्दाखेरि हैन जब कुनै व्यक्ति नयाँ व्यक्ति आउँछ भने उनीहरूलाई समय दिएको कारणले गर्दाखेरि पावल र बारनाबास जब यो ठाउँमा पुग्छन्, विश्राम के अरे सबाथ दिनको दिनमा उनीहरू त्यहाँ पुग्छन्, अनि तब चाहिँ अब यहाँ पावललाई हैन त्यहाँनिर समय दिइन्छ। अनि कोही बोल्न चाहनुहुन्छ, कसैले केही उत्साह दिन चाहनुहुन्छ भनेर त्यो बेलाको धर्मगुरुहरूले भनिसकेपछि पावलले आफ्नो हात उठाउँछन् र अब पावल चाहिँ हैन त्यहाँनिर उनले मौका पाएपछि उनी बोल्नको निम्ति तयार भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। जब हामी 16 पददेखिबाट 41 पदसम्म हामी हेर्छौँ भने अब यहाँ पावलले चाहिँ त्यहाँनिर त्यो सभाघरमा के के प्रचार गरे हैन त्यो विषयहरूमा बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। हजुरहरूले घर गएर पढ्न सक्नुहुन्छ कि पावलले त्यस सबाथ दिनमा चाहिँ के के कुराहरू चाहिँ प्रचार गरे भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ। र विशेष गरी त्यो बेलामा चाहिँ हैन त्यहाँनिर चाहिँ यहुदीहरू हुने गर्दथे र सँगै सबाथ दिनमा चाहिँ विशेष गरी यहुदीहरू चाहिँ सभाघरमा जाने गर्दथे र सँगै हैन परमेश्वरको जन पनि मैले अघिल्लो कक्षामा पनि बताएको थिएँ। अनि त्यो बेलामा चाहिँ जो पनि गैर यहुदीहरू छ अथवा यहुदीहरू होइन, यहुदी कुलबाट जन्मिएका छैनन् अनि अन्य जातिहरू छन्, उनीहरू पनि हैन बप्तिस्माद्वारा हैन विशेष गरी बप्तिस्माद्वारा र खतनाद्वारा चाहिँ उनीहरू चाहिँ यहुदीहरू हुने गर्दथे हैन। अनि त्यही कारणले गर्दाखेरि यी खालका व्यक्तिहरू चाहिँ त्यो सभाघरहरूमा चाहिँ उनीहरू हुने गर्दथे। र त्यहाँनिर चाहिँ अब पावलले चाहिँ कसरी परमेश्वरले 18 पदमा हामी हेर्छौँ भने कसरी परमेश्वरले इजरायलीहरूलाई चाहिँ छुटकारा गर्नुभयो मिश्रबाट, अनि कसरी उजाड स्थानमा उनीहरू घुम्नु पर्यो उनीहरूले पाप गरेको कारणले गर्दा, अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि, अनि कसरी उनीहरू हैन कनान देशमा प्रवेश गरे 19 पदमा। अनि 20 पदमा हामी हेर्छौँ भने न्यायकर्ताको समयको विषयमा उनले त्यहाँनिर बताउँछन् जुन 400 वर्षको समय थियो। अनि त्यसपछि हैन त्यहाँनिर दाउदको विषयमा उनले बताउँछन्, दाउदलाई प्रतिज्ञा गरिएको प्रतिज्ञाको विषयमा उनले बताउँछन् र अनि यी कुराहरू चाहिँ उनले हैन त्यहाँनिर उल्लेख गर्दछन्। र सँगै हैन उनले चाहिँ यरूशलेममा चाहिँ येशूलाई इन्कार गरेको कुरा र यी सबै कुराहरू चाहिँ भविष्यवाणी पुरा हुनको निम्ति भएको थियो हैन। उनीहरूले इन्कार गरे तापनि यो भविष्यवाणीहरू पुरा हुनको निम्ति भएको थियो भनेर चाहिँ उनले बताउँदछन्। र येशू ख्रीष्टको क्रुसीकरण, येशू ख्रीष्टको पुनरुत्थान र हैन उहाँको हैन स्वर्गारोहणको विषयमा चाहिँ उनले चाहिँ त्यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। भजन सङ्ग्रह 2:7 पद, यशायाह 55:3 पद र भजन सङ्ग्रह 16:10 पदबाट उनले हैन जुन दाउदमा पुरा हुन नसकेको प्रतिज्ञा चाहिँ येशू ख्रीष्टमा पुरा भयो भनेर चाहिँ उनले यी खण्डहरूबाट बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र त्यसपछि अब उनले चाहिँ आफ्नो निष्कर्षहरू उनले दिँदछन् कि येशूमा मात्रै पाप क्षमा छ हैन, सबैजना मानिसको पाप चाहिँ येशू ख्रीष्टमा मात्रै क्षमा छ। मोशाको व्यवस्थाले चाहिँ धर्मी ठहराउन्न, तर येशूले चाहिँ ठहराउनुहुन्छ भनेर चाहिँ उनले त्यो सभाघरमा उनले अनि त्यहाँनिर मानिसहरूलाई बताउँदछन्। अनि 40 देखिबाट हैन 41 सम्मको खण्डलाई हामी पढ्छौँ भने त्यहाँनिर उनले चुनौती दिएको कुराहरू चाहिँ हामी देख्दछौँ हैन। विश्वास गर्नु भएन भने हैन भविष्यवक्ताहरूलाई तपाईँहरूले इन्कार गर्नुभएको छ भनेर उनले चाहिँ त्यो बेलाको यहुदीहरूलाई त्यो सभाघरमा उनले बताउँछन्, किनकि उनीहरूले भविष्यवक्ताको पुस्तकबाट र व्यवस्थाको पुस्तकबाट सधैँ पढ्ने गर्दथे नि त हैन। त्यो भविष्यवक्ताले पनि व्यवस्थाले पनि येशू ख्रीष्टको विषयमा बताउँछ। यदि तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने तपाईँहरूले ती व्यक्तिहरूलाई इन्कार गर्नुभएको छ होला। तपाईँहरूले हैन सभाघरमा सभा दिनको दिनमा तपाईँहरूले व्यवस्थाको पुस्तकबाट र भविष्यवक्ताको पुस्तकबाट तपाईँहरूले सायद पढ्नु भएको छ होला, तर यदि तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नु भएन भने अनि तपाईँहरूले यसलाई इन्कार गर्नुभएको छ भनेर उनले त्यहाँनिर बताएको कुरा अथवा यो किसिमको चुनौती उनीहरूलाई दिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो कुरा सुनेर जब 42 देखि 43 सम्मको खण्डलाई हामी पढ्छौँ भने जब पावलले यति धेरै प्रचार गर्छन् भने अब उनलाई फेरि पनि हैन त्यो सभाघरमा चाहिँ बोल्नको निम्ति निमन्त्रणा दिइन्छ, फेरि अर्को हप्ता नि आउनुहोस् है हामीलाई बताउनको निम्ति भनेर चाहिँ अनि उनीहरूलाई चाहिँ फेरि अर्को सभामा पनि निमन्त्रणा उनीहरूलाई चाहिँ दिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जब 44 देखिबाट 52 सम्मको खण्डलाई हामी हेर्छौँ भने अनि अर्को सभामा हैन। अनि सम्पूर्ण सहरहरू नै त्यहाँनिर चाहिँ अब यी व्यक्तिहरूलाई, यी नयाँ व्यक्तिहरूलाई सुन्नको निम्ति आएको र पावलले फेरि त्यहाँ पनि प्रचार गरेको कुराहरू हामी देख्न सक्छौँ। र अब त्यहाँनिर चाहिँ अब पहिला चाहिँ उनीहरूले स्वीकार गरे, तर अब चाहिँ त्यहाँनिर उनीहरू चाहिँ रिसाएको कुराहरू पनि हामी जब 44 देखि 52 सम्मको खण्डलाई हामी पढ्छौँ भने हामी त्यो कुराहरू देख्दछौँ। र अब मानिसहरूले चाहिँ अब मानिसहरूलाई उक्साएर अब उनीहरूलाई सताउन खोजेको कुराहरू पनि हामी यही खण्डहरूमा हामी देख्न सक्दछौँ। र विशेष गरी अब त्यसपछि जब मानिसहरूले उनीहरूलाई सताउन खोज्छन् अथवा मानिसहरूले अब उनीहरूलाई सताउनको निम्ति उक्सिएको कारणले गर्दाखेरि अब पावलहरू चाहिँ त्यहाँबाट हैन निस्किएर अब अन्य जातिहरूकोमा गएको कुराहरू हामी देख्न सक्छौँ। र जसको कारणले गर्दाखेरि अन्य जातिहरू चाहिँ अब त्यहाँ खुसी हुन्छन्। वर्ष 44 देखि 52 सम्मको खण्डलाई पढ्नुहुन्छ भने जति कुराहरू पनि मैले बताएको छु त्यो कुराहरू तपाईँहरूले त्यहाँनिर पाउनुहुनेछ। र अब अन्य जातिहरूले पनि विश्वास गर्छन् र अब अन्य जातिहरूले विश्वास गरेको देखेर चाहिँ फेरि उनीहरू रिसाउँछन् क्या अरू हैन। अनि फेरि त्यहाँबाट पनि उनीहरूलाई निकाल्नको निम्ति निस्केर आएको कुराहरू चाहिँ हामी यहाँ देख्न सक्दछौँ। र यसरी चाहिँ हैन प्रेरित 13 अध्याय चाहिँ लगभग हामी यहीँसम्म हामी राख्नेछौँ। र उनीहरूले चाहिँ यसरी 52 पदसम्मको खण्डलाई हामी हेर्छौँ भने अब उनीहरूले चाहिँ अब त्यहाँ 51 पदमा हामी हेर्छौँ भने उनीहरूले चाहिँ अब त्यो ठाउँमा चाहिँ आफ्नो पाउ हैन, पाउका धुलोहरू अब तिनीहरूले टकटक्याउँछन्। उनीहरूको विरोध 52 पदलाई हामी 51 पदलाई पढौँ न। तर उनीहरूले आफ्ना पाउका धुलो तिनीहरूको विरोधमा टकटक्याइ राखेर इकोनियममा आए अनि चेलाहरू आनन्द र पवित्र आत्माले भरिए। आमेन। र यति धेरै सतावट भए तापनि उनीहरूले चाहिँ आफ्नो मिसन यात्रालाई उनीहरूले निरन्तरता दिएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ हैन। जब पनि त्यहाँनिर हामी हेर्छौँ भने पावलहरू सुरुमा जाँदाखेरि चाहिँ सभाघरहरूले चाहिँ नयाँ मान्छे आयो यसलाई बोल्न दिनुपर्छ भनेर भनेर स्वीकार गर्दथे हैन। तर जब बिस्तारै पावलले प्रचार गर्दै जाँदथे येशू ख्रीष्टको विषयमा अनि सम्पूर्ण भविष्यवक्ताले व्यवस्थाले देखाएको चाहिँ मसीह चाहिँ येशू नै हुनुहुन्छ भनेर जब उनले प्रचार गर्थे भने पहिला चाहिँ स्वीकार गरिन्छ अनि बिस्तारै चाहिँ के गरिन्छ, त्यही मान्छे जुन मान्छेले उनीहरूलाई स्वीकार गरेको थियो नि त्यही मान्छेहरूले नै उनीहरूलाई के गर्छ, लखटेको कुराहरू, सतावट गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। जहाँ सताइन्छ अनि फेरि त्यहाँबाट उनीहरूले आफ्नो पाउको हैन धुलो टकटक्याउँछन्, फेरि अर्को ठाउँमा उनीहरू जान्छन्, फेरि त्यहाँ उनीहरूले प्रचार गर्छन्, त्यहाँ सभाघरमा उनीहरूले बोल्छन्, फेरि अर्को ठाउँमा, अनि त्यस्तो गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र विशेष गरी जब पावलको सेवकाईलाई हामी हेर्छौँ भने अनि जहाँ जहाँ उनी पुग्दथे अनि जब उनी सभात दिनहरूमा हैन पुग्दथे भने अथवा सभाघरहरूमा उनी जाने गर्दथे र त्यहाँ यहुदीहरूलाई उनले प्रचार गर्ने गर्दथे। कारण अलिकति सजिलो थियो उनीहरूलाई त्यो कुराहरू बताउनको निम्ति, किनकि उनीहरूलाई त्यो कुराहरू पहिला नै थाहा छ हैन, अनि त्यसको अर्थहरू उनले खोल्ने गर्दथे। अनि पावलको हैन यो मिसनरी यात्रा अत्यन्तै यो खण्डहरूलाई अथवा उनको मिसनरी यात्राहरूलाई हामी हेर्छौँ भने यसले चाहिँ हामीलाई अत्यन्तै उत्साहित गराउँदछ। र हामीले सरस्वती आज हामीले 13 अध्यायलाई हामीले सिद्धाएका छौँ। पावलहरू एन्टियोकबाट आफ्नो मिसनरी यात्रालाई उनीहरूले हैन सुरु गरे अनि कसरी उनीहरूले यात्रा गरे भन्ने विषयहरू हामीले हेऱ्यौँ। अनि कसरी उनीहरू सभाघरमा स्वीकार गरिए अनि कसरी उनीहरू हैन सभाघरबाट अथवा सहरहरूबाट स्वीकार गरिएर कसरी सभाघरले र हैन सहरहरूले चाहिँ उनीहरूलाई इन्कार गरे भन्ने विषयहरू पनि आजको कक्षामा हामीले सिक्यौँ। र स्वीकार गर्ने र इन्कार गर्ने कुरा चाहिँ हैन त्यो सदैव हैन चलि नै रहन्छ। तर प्रभुलाई धन्यवाद हैन, उहाँले हामीलाई सधैँको निम्ति स्वीकार गर्नुहुन्छ, उहाँले हामीलाई कहिले पनि इन्कार गर्नुहुन्न। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। र सम्भवतः हामीले अर्को कक्षा अब हाम्रो अछामको कन्फरेन्सबाट आएपछि हामी गर्नेछौँ। 14 अध्यायमा हामी जानेछौँ। त्यतिखेर हजुरले 14 अध्याय पढेर चाहिँ आउन सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। आज हामीले प्रेरित 13 अध्यायलाई अध्ययन गऱ्यौँ र पावलको पहिलो मिसनरी यात्राको विषयमा हामीले धेरै कुराहरू हामीले सिक्यौँ। हामीसँग धेरै मेटेरियलहरू नभए तापनि अनि जतिसम्म हामीले बुझाउन सक्यौँ, साँच्चै नै यी कुराहरू हामीलाई बुझ्नको निम्ति तपाईँले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। र आउँदो कक्षामा पनि हामीलाई तयारी हुनको निम्ति र तपाईँको सोचहरू हाम्रो माझमा प्रस्तुत तपाईँ परमेश्वरले गर्नुहोस्। त्यो स्वीकार गर्नको निम्ति हामीलाई अहिलेबाटै तयार गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ र भोलिको यात्राको निम्ति हामी प्रार्थना गर्छौँ। सुरक्षा दिनुहोस् तपाईँको जनहरूलाई। आजको साँझलाई पनि तपाईँको हातमा राख्छौँ, सुन्दर बनाइदिनुहोस् येशू प्रभुको नाउँमा, आमेन।